सेट चाहिँ नि it is inspired by पहिलाको दरबारहरूको इन्सपिरेसनले होइन। गेटै एकदम भत्काइदिनु भएको थियो 2 हप्ता जति अगाडि त।
सुटिङ सुरु हुन्छ नि त्यो दिन चाहिँ यति इन्जोय हुन्छ कि होइन, सोचे भन्दा धेरै के। मेकअप त हामी कहिले गर्दैनौँ, हामी सिरियसली हामी मेकअप गर्दैनौँ।
यो जन्मजातै यस्तो
खर्च चाहिँ नि मलाई पनि एक्ज्याक्टली त थाहा छैन होइन, I'm just the assistant director. त्यही 50-70 को राउन्डमा होला।
मलाई हेरेर हाँस्नुहोस् न, योभन्दा हाँस्नुलाई के चाहिन्छ हेर्नुहोस् त मलाई।
कपडा हेर्दै हाँस्नु न।
कपडा हेरेर हाँस्नुहोस् न, अब हँसाउनै पर्दैन।
सिजन वानलाई यति धेरै माया गरेपछि सिजन 2 त आउनु परिहाल्यो नि होइन, अफकोर्स।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, नेपालकै पहिलो कमेडियन च्याम्पियनको सेटमा आज हामी आएका छौँ सेट भिजिटको लागि भनेर नै। र पक्कै पनि तपाईँले मेरो पछाडि यो ब्याकग्राउन्डमा यो ब्यानर पनि देखिरहनु भएको होला कमेडियन च्याम्पियनको, र यहाँ लेखिएको पनि छ अब पालो हँसाउने भनेर। सो धेरैजनाले चाहिँ हाँस्नु भएको छ र यो सोलाई चाहिँ धेरैजनाले मन पनि पराइदिनु भएको छ र यो सो हेरेपछि अटोमेटिक हाँस पनि उठ्छ होइन, हँसाउनकै लागि नै बनाएको छ। सो आज चाहिँ हामी यो सेट भिजिट गर्नेछौँ किनभने सेट एकदमै लोभ लाग्दो छ। हाम्रै सांस्कृतिक सम्पदालाई चाहिँ झल्काउने गरेर चाहिँ यो चाहिँ सेट बनाएको छ। सो हामीलाई चाहिँ एकदमै हुन्छ नि क्युरिसिटी भएको कारणले चाहिँ यो क्युरिसिटी मेट्नको लागि चाहिँ आज हामी यो सेटमा आएका छौँ। सो let's follow me, मलाई फलो पनि गर्नु र हामी चाहिँ यो सेट चाहिँ भिजिट पनि गर्नेछौँ। सो ढोका ओपन गरिहाल्छौँ। ओके, यो सेट भिजिट गर्ने क्रममा छौँ आज चाहिँ हामी कमेडियन च्याम्पियनको। यस्तै गरेर साइडमा पनि बोर्डै राखेको छ कमेडियन च्याम्पियनको। चाहिँ हामी एउटा यो यसमा आउँछ, यो ब्यानर पनि तपाईँहरूले देखिरहनु भएको छ। आज हामी स्पेसली कमेडियन च्याम्पियनको सेट चाहिँ भिजिट गर्न आएका छौँ किनभने यो सोलाई चाहिँ धेरैजनाले एकदमै मन पराउनु भएको छ, पहिलाभन्दा चाहिँ धेरै माया पनि गरिरहनु भएको छ। सो अब हामी चाहिँ यही हुन्छ नि, हाम्रो दर्शकले चाहिँ एकदमै माया गर्नुभएको छ यो सेटलाई पनि, यो सोलाई पनि। सो दर्शकहरूकै क्युरिसिटी चाहिँ मेटाइदिउँ भनेर चाहिँ आज हामी कमेडियन च्याम्पियनको सेटमा आएका छौँ। यो सेटको तपाईँले दायाँ बायाँ हेर्ने हो भने चाहिँ ठुलो होर्डिङ बोर्डहरू पनि राखेको छ, कान्तिपुर टेलिभिजनको, फर्स्ट नेटवर्कको, यसरी उहाँहरूले चाहिँ ब्यानर पनि राख्नु भएको छ। यो ब्यानर कति हामी इन्टरभ्यू पनि लिन्छौँ, जब चाहिँ गेस्टहरू आउनुहुन्छ हामी चाहिँ यही ठाउँमा राखेर चाहिँ गेस्टहरूको इन्टरभ्यू लिने गर्छौँ। र यस्तै गरेर भित्र जाने क्रम हाम्रो जारी छ, हामी भित्र जाँदैछौँ। र तपाईँहरूले साइड साइडमा अझ पनि देख्न सक्नुहुन्छ यसरी कमेडियन च्याम्पियनको चाहिँ र साइडमा पनि ब्यानर राखिएको छ होइन। फाइनली हामी चाहिँ कमेडियन च्याम्पियनको सेटभित्र आइसकेका छौँ र यहाँ प्रवेश गर्ने बित्तिकै के देखिन्छ त्यो पनि हामी तपाईँलाई देखाउँछौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एन्ट्री गर्ने बित्तिकै हामीले कन्ट्रोल रुम भनेर राखिएको छ, एमसिआर भनेर पनि हामीले यसलाई चिन्न सकिन्छ। त्यसरी यसरी कन्ट्रोल रुम चाहिँ यहाँ राखिएको छ। अहिले चाहिँ कोही पनि हुनुहुन्न, त्यही भएर यो खाली खाली तपाईँले देखिरहनु भएको छ। जुन दिन यहाँ सुट चाहिँ हुन्छ त्यो दिन एकदमै प्याक हुने गर्छ र भ्याइ नभ्याइ हुन्छ हाम्रो यो कन्ट्रोल रुममा बस्ने दाईहरूलाई। र सो यस्तै गरेर भित्र बढ्ने क्रममा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पछाडि यसरी जज रुम भनेर राखिएको छ। हाम्रो चाहिँ जजहरू चाहिँ यहाँ रुममा केही मेकअप गर्ने, ड्रेस चेन्ज गर्ने गर्नुहुन्छ होला, त्यही भएर चाहिँ जज रुम भनेर तोकिएको छ। अब चाहिँ हामी सेटमा जान लागिसकेका छौँ। हामी चाहिँ सेटभित्र प्रवेश गरिसकेका छौँ। सेटबाट भित्र पस्ने बित्तिकै कन्ट्रोल रुम र त्यस्तै गरेर साइडको चाहिँ जज रुम हामीले तपाईँलाई देखाइसकेका छौँ र अब हामी यहाँबाट हिँड्ने क्रम जारी छ। पक्कै पनि यो सेटमा तपाईँहरूले जहिले पनि रिमा दिदीलाई देखिरहनुहुन्थ्यो, आज चाहिँ मलाई देखिरहनु भएको छ किनभने आज म चाहिँ कमेडियन च्याम्पियनको सेट भिजिटमा आएका छौँ र मेरो साइडमा देखिरहनु भएको छ एकदमै ब्युटिफुल लेडी, उहाँलाई तपाईँले धेरैजनाले देखि नै रहनु भएको छ। हजुरलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you so much.
आज हामीलाई भिजिट हजुरले नै गर्नुहुन्छ, सो अलिकति हामीलाई यसको डिटेल बारे भनिदिनुहोस् न है।
जस्तो अब हाम्रो सेट चाहिँ नि it is inspired by पहिलाको दरबारहरूको इन्सपिरेसनले होइन। त्यो चाहिँ किन भन्दाखेरि कमेडीको हिस्ट्री हेर्दाखेरि नेपालमा चाहिँ नि पहिल्यैदेखि दरबारहरूमा चाहिँ स्ट्यान्डअप कमेडी हुने एकदम धेरै छ होइन, धेरै थियो अरे पहिल्यैदेखि। अनि त्यो कारणले गर्दाखेरि हामीले हाम्रो सेट पनि दरबारकै इन्सपिरेसनमा बनाऊँ भनेर।
जब यो सेट बाहिर आएपछि धेरैजना दर्शकले चाहिँ रुचाइरहनु भएको थियो सेटलाई लिएर हुन्छ नि, हाम्रो सांस्कृतिक परम्परा चाहिँ झल्काउने गरेर तपाईँले भन्नुभएको छ। धेरैजनाले चाहिँ किन कमेडियन च्याम्पियनमा चाहिँ यस्तो सेट राखेको होला धेरैजनाले क्वेसन पनि गर्नुभएको थियो खास गरी होइन।
अब त्यो त खास त्यही हो होइन, एक त यो हाम्रो नेपाली लोकल रियालिटी सो भयो होइन, बाहिरको फ्रेन्चाइज भएन। प्लस मैले अघि भनिहालेँ होइन, कमेडीको हिस्ट्री हेर्दाखेरि दरबारहरूमा चाहिँ पहिला राजाहरूलाई एकदम स्ट्यान्डअप कमेडीहरू रुचाउने हुन्थ्यो रे पहिला।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीले एकदम लोकल टच दिन खोजेको।
यी भित्र चाहिँ कहाँ कहाँबाट छिर्न मिल्छ? लाइक हामीले जहिले क्यामेरा अब टिभीहरूमा हेर्दाखेरि रिमा दिदीलाई देख्थ्यौँ, त्यसै गरी हामीले पुरै डिटेली त थाहा पाएका थिएनौँ। सो हामी चाहिँ डिटेली नै आज क्युरियोसिटी कतिजना अडियन्सहरूलाई, किनभने यो यसको हाइप अहिले छुट्टै बढिसकेको छ नि, त्यही अनुसारले दर्शकहरू क्युरियोसिटी पनि बढ्दै आइरहेको छ। सो हामी चाहिँ क्युरियोसिटीलाई मेट्न नै आएका थियौँ।
हजुर।
एन्ट्री चाहिँ कहाँ कहाँबाट छिर्छ?
जस्तो अब हाम्रो अडियन्सको एन्ट्रीहरू चाहिँ त्यहाँबाट भयो होइन, अनि त्यसपछि यहाँ चाहिँ ब्याक स्टेजको एन्ट्री हो यसको पछाडि, यहाँ चाहिँ हाम्रो कन्टेस्टेन्ट्सहरू आउनुहुन्छ होइन।
हजुर। ए हाम्रो कन्टेस्टेन्टहरू ए
अनि अब यहाँ माथि भनेको त अब यहीँ तलबाटै जाने, त्यस्तो एन्ट्री भन्ने छैन खास, पछाडि र यहीँ अगाडि मात्रै, यतापट्टि पनि थियो तर यता हामीले ब्लक गरेको छ।
हामीले चाहिँ के अरे दिपाश्री र दिपक राजगिरी यताबाट आएको हामीले देखेका थियौँ होइन?
हजुर हजुर हजुर। अब त्यसको लागि चाहिँ पहिला उहाँहरूलाई कट गरेर माथि चढाएर अनि त्यसपछि तल जानुपर्छ होइन।
बाँकी यो चाहिँ कतिजना थाहा थिएन नि त होइन?
यो चाहिँ एकदम ब्याक स्टेज स्टोरी हो होइन, यो दर्शकहरूलाई खास थाहा हुँदैन, त्यही हो मेन चाहिँ।
अरू अडियन्सको कुरा गरौँ, कति अडियन्सहरू चाहिँ आउनुहुन्छ र कतिजना चाहिँ अट्नुहुन्छ यहाँ खास गरी?
अडियन्स त हाम्रो अब अहिले हाम्रो सोको लोकप्रियता एकदम धेरै भएको कारणले गर्दाखेरि एकदम धेरै अडियन्स आउनुहुन्छ होइन, तर हाम्रो यहाँको क्यापेसिटी चाहिँ त्यही 200 अडियन्स जति होल्ड गर्ने क्यापेसिटी छ।
या
हजुर, 200जनाभन्दा बढी आउनुहुन्छ।
200जनाभन्दा बढी आउँछ।
Thank you so much.
कतिजना त फर्केर पनि जानुहुन्छ होला नपाएर होइन सिट?
हजुर एक्ज्याक्टली, यहाँको गेटै एकदम भत्काइदिनु भएको थियो 2 हप्ता जति अगाडि त, सो डिफिकल्ट पनि हुन्छ, तर thank you for all the love.
पहिला र अहिले कतिको डिफ्रेन्ट पाउनु भएको छ अडियन्सले हेर्ने नजर चाहिँ?
अब जस्तो या अफकोर्स सुरु सुरुमा त हामीलाई गाह्रै थियो होइन, अडियन्स पनि हामीले बल्ल बल्ल तल गरेर फिल गर्नु पर्थ्यो होइन। अनि अब अहिले चाहिँ नि हाम्रो सायद सोको हाइपले गर्दा, कन्टेस्टेन्ट्सले गर्दा होइन, कन्टेस्टेन्ट्सहरूको फ्यान बेसले गर्दाखेरि एकदम धेरै मन पराउनु भएको छ होइन। सो या त्यही हो।
यो चाहिँ के के हालेर बनाएको छ? अब हजुरलाई त डिटेली थाहा छ भने चाहिँ भनिदिनु, के के मिक्स भएको छ, लाइक के के युज गर्नु भएको छ?
हजुर। अब के के युज गर्नु भएको छ भन्दा पनि हाम्रो सेट अब यसो हेर्दाखेरि चाहिँ सेट डिजाइनर चाहिँ राजु दाई हो, एकदम डिटेलमा चाहिँ उहाँले भन्न सक्नुहुन्छ होइन।
हजुर।
तर अब हामीले चाहिँ नि यहाँ 300वटा लाइटहरू युज गरेका छौँ मुभिङ हेडहरू सहित, अनि प्लस अब डेकोरेसनको लागि फ्यान्सी लाइटहरू पनि युज गरेको छौँ, त्यहाँ लाइन लाइट पनि छ होइन।
लाइट
अनि त्यही हो, टोटलमा 300वटा लाइटहरू युज गरेका छौँ। हाम्रो लाइट डिजाइनर चाहिँ पङ्कज विश्वकर्मा हो, उहाँले लाइट डिजाइनिङ गर्नुभएको हो।
यो कलरहरू लाइक त नेवारी स्टाइलको राख्नु भएको छ, त्यो बत्ती बाल्नेहरू पनि होइन?
हजुर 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 हो एकदम।
आँखी झ्याल।
हजुर, अब त्यो त तपाईँहरूले अहिले पनि दरबार स्क्वायरहरूमा पनि गएर हेर्नुभयो भने पनि झ्यालहरू त यस्तै नै देखिन्छ होइन। सो या सेटको बारे मैले भनिहालेँ, मेन इन्सपिरेसन त हामीले सकेसम्म ट्राई त गरे हो होइन, अब रुचाउनु पनि भएको छ, तपाईँलाई पनि राम्रो लाग्यो होला।
कति खर्च गरेर चाहिँ बनाउनु भएको?
अब यसको टेन्टेटिभ खर्च चाहिँ नि मलाई पनि एक्ज्याक्टली त थाहा छैन होइन, I'm just the assistant director. त्यही 50-70को राउन्डमा होला टोटल।
50-70।
हजुर
हामीले हाम्रो धेरै जस्तो हुन्छ नि म्युजिसियनहरूलाई पनि धेरैजनाले याद गर्नुभएको छ, मन पराउनु भएको छ होइन?
हजुर हजुर एकदम।
कतिजना हुनुहुन्छ टोटल्ली चाहिँ?
यहाँ हाम्रो टोटल 5जना हुनुहुन्छ होइन, म्युजिसियनहरू 5जना 6जना हुनुहुन्छ। जेपी दाईले लिड गरिरहनु भएको छ, जेपी दाई भने हाम्रो तबलामा बस्ने दाई हो।
कपाल पालिरहने दाइ, दाइलाई धेरैजनाले नोटिस गर्नुभएको छ।
हजुर, उहाँलाई प्रणेशले एकदम सस्ता सुरिन्दर भनेर बोलाउँछ होइन। त्यही हो, म्युजिसियनहरू पनि एकदम राम्रो हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्छ,
कतिको टाइममा चाहिँ जजहरू आउनुहुन्छ नि?
रमाइलो हुनुहुन्छ। जजहरू त एकदम पङ्क्चुअल हुनुहुन्छ खास होइन, कहिलेकाहीँ जजलाई टाइममा बोलाएर हामी आफै अलिकति सुट डिले हुँदाखेरि हामी आफै गिल्टी हुनु परिरहेको छ। जजहरूको नि एकदम धेरै कोअपरेसन त छ, एकदमै धेरै,
झन् टाइममै आउनुहुन्छ।
एकदम सबै
कसलाई चाहिँ रेडी हुन एकदम टाइम लाग्ने त्यस्तो केही छ कि रिमा दिदीलाई हो?
एकदम टाइम लाग्ने। रिमा दिजु त झन् घरमै रेडी भएर आइसिन्छ, उहाँ त घरमै रेडी भएर अनि त्यसपछि यहाँ जब सुट स्टार्ट हुनु रेडी हुन्छ त्यसपछि उहाँलाई हामी लिनु पठाउँछौँ।
सोच्नु भएको थियो हुन्छ नि लाइक कमेडी च्याम्पियन यो नेपालकै पहिलो हुन्छ नि, यति चाँडै यस्तो हाइप लिन्छ होला भनेर?
हजुर हजुर। अब हामीले खास एम त त्यही नै राखेको थियो होइन, एकदम राम्रो होस् होइन, कमेडीको फर्स्ट सो हो होइन, राम्रो जान्छ होला भन्ने आश त थियो होइन। त्यो सुरु सुरुमा पनि अब सुरु सुरुदेखि नै खास एकदम मन पराउँदै आउनु भएको थियो होइन। अनि अहिले झन् हाम्रो लाइभमै अलमोस्ट 56,000 गएको थियो अस्ति होइन, वेर लाइक रियली ओभरवेल्म्ड।
हो। रिहर्सल चाहिँ कसरी गराउनुहुन्छ तपाईँहरू कन्टेस्टेन्टहरूलाई?
रिहर्सलमा चाहिँ खास अब हाम्रो मेन्टरहरू बस्नुहुन्छ अनि कन्टेस्टेन्ट्सहरूले एक्लै एक्लै आएर यहाँ रिहर्सल गर्नुहुन्छ, अनि मेन्टरहरूले उनीहरूको पर्फर्मेन्समा चाहिँ के एड गर्दा राम्रो होला, के डिडक्ट गर्दा राम्रो होला, के गऱ्यो भने राम्रो होला, कसरी आउँदा राम्रो होला, त्यो भनेर मेन्टर गरिदिनुहुन्छ। अनि हाम्रो म्युजिसियन दाइहरूले चाहिँ कम्प्लिमेन्ट गर्नुहुन्छ।
सिजन 2 आउँछ कि आउँदैन? धेरैजना कौतूहल छ होइन?
सिजन 2 अब सिजन 1 यति धेरै माया गरेपछि सिजन 2 त आउनु परिहाल्यो नि होइन? अफकोर्स।
हो या, सिजन 2मा पनि हामीले के यही नै देख्छौँ, सबै डेकोरेट सबै यिनीहरू छ कि के?
सिजन 2 को लागि अब तपाईँहरूले कुरेर हेर्नुपर्छ सस्पेन्स।
ओके, सो कतिजनाले अब कतिलाई भोट गर्ने पनि थाहा छैन तरिका होइन, अलिकति हामीलाई डिटेलली भनिदिनुहोस् न।
हजुर हजुर हजुर। हाम्रो कन्टेस्टेन्ट्सहरूलाई भोट गर्न तपाईँहरूले नेपालमै हुनुहुन्छ भने ई सेवाको एप डाउनलोड गरेर त्यसमा पैसा लोड गरेर अनि भोट गर्न सक्नुहुन्छ भने नेपाल बाहिर बस्ने, विदेशमा बस्ने साथीहरूले चाहिँ नि कमेडी च्याम्पियनको एपको द्वारा भोट गर्न सक्नुहुन्छ आफ्नो फेभरेट कन्टेस्टेन्ट्सलाई।
Thank you so much. Busy हुनुहुन्थ्यो, बिजी हुन साथसाथै पनि उहाँले हामीलाई अलिकति भए पनि टाइम दिनुभयो, त्यसको लागि thank you so much. अलिकति हामीलाई थाहा नभएको कुरा पनि बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you so much. हजुर, हस्, thank you so much.
Okay, so तपाईँहरू आज चाहिँ कमेडियन च्याम्पियनको सेट भिजिट गरिरहनु भएको छ, कस्तो लागिरहेको छ? र यो भिजिट गरेपछि जति पनि हामीले क्यामेरामा हेरिरहेका थियौँ र क्यामेरा पछि पनि के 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 छ भनेर चाहिँ त्यो चाहिँ आज हामीले तपाईँलाई इन्फर्मेसन दियौँ। धेरै कुरा चाहिँ छ यहाँ लुकेर बसिरहेको थियो, त्यो कुराहरू चाहिँ आज हामीले चाहिँ बाहिर निकालेका छौँ। र अहिले पनि हामी स्टिल कमेडियन च्याम्पियनको सेटमा नै छौँ। यो सेटमा आएपछि मलाई लागिरहेको छ कि कमेडियन च्याम्पियनको सो मैले नै होस्ट गर्न लागिरहेको जस्तो फिल आइरहेको छ। आज चाहिँ हामी यो डेकोरेटकै कुरा गरिरहेका छौँ, किनभने यो डेकोरेटलाई चाहिँ यस्तो शानदार तरिकाले डेकोरेट गरेको छ कि हुन्छ नि, हाम्रो सांस्कृतिक परम्परालाई नै झल्काएर चाहिँ कमेडियन च्याम्पियनको सेट चाहिँ बनाएको छ। र अघि पनि भन्नुभयो कति खर्च भएको छ, कति लाइट छ, कतिजना अडियन्सहरू चाहिँ अट्नुहुन्छ र भन्नुभयो कि यसको हाइप एक्कासी बढेको हुनाले चाहिँ कतिजना अडियन्सहरूलाई चाहिँ राख्न पनि पाउनुहुन्न र कति गेट पनि भत्केको कुरा पनि हामीले सुनिसक्यौँ। र धेरै लाइटहरू छ, यो हरियाली पनि बनाएको छ, यस्तै गरेर निकै नै राम्रो छ सेट चाहिँ। र तपाईँहरूले प्रोग्राम हेर्दाखेरि कतिको नोटिस गर्नुहुन्छ हाम्रो म्युजिसियन दाईहरूलाई चाहिँ, उहाँलाई पनि धेरैजनाले नोटिस गर्नुहुन्छ। अहिले उहाँहरू पुरै रिहर्सल गर्ने तयारीमा हुन्छ। दाईहरूसँग पनि हामी केही कुरा गर्छौँ। हजुर सबैजनालाई स्वागत छ फर्स्टमा त।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम हामी सन्चै।
एकदम ठिक छ।
जति कन्टेस्टेन्टहरूको फ्यान फलो बढाएको छ, म भित्र मिल्छ मिल्दैन?
ल प्लिज प्लिज, मिल्छ मिल्छ।
मिल्छ मिल्छ।
त्यत्तिकै हजुरहरूको पनि बढेको छ,
हो, सबैभन्दा बढी कसको बढेको छ?
हो र।
सबैभन्दा बढी हजुरकै बढेको छ। सो शुभ नामदेखि नै जाउँ न, हजुरको परिचय दिनु।
ए हो र। मेरो जयप्रकाश जोशी जेपी।
जयप्रकाश जोशी। प्रणेशले जहिले तपाईँलाई नै हो हामी
प्राय मलाई हानेर हुन्छ, अरू अरू दाइहरूलाई पनि साथीहरूलाई पनि।
तबलामा हुनुहुन्छ। ओके, सो दाइ हजुरको?
मेरो दिनेश रेग्मी।
दिनेश रेग्मी।
मेरो विकास सुनार।
दाइ किन तपाईँ चाहिँ पुरै सिरियस भएर बोलिरहनु भएको छ?
अहिले होइन, दारी दिए गर्दा होला,
खाजा खानु भएको छैन किन?
अस्तिको कमेडीले होला।
अस्तिको कमेडीले छुइरहेको होला।
सायद हुनसक्छ, एकदम सिरियस देखि, किनभने दाइ अलिक खाजा नखाएको हो कि जस्तो लागेर। दाइ हजुरको शुभ नाम भन्नु?
मेरो भूपेन्द्र रसाइली।
भूपेन्द्र रसाइली।
सुरज श्रेष्ठ।
बा दाइ त कति हँसिलो हुनुहुँदो रहेछ, हाँसिरहेको
एकदम एभरग्रिन उहाँ चाहिँ।
एभरग्रिन हुनुहुन्छ उहाँ। कतिको इन्जोय गर्नुहुन्छ प्रोग्रामलाई चाहिँ तपाईँहरूले स्पेसल्ली?
हामीले एकदमै एकदमै इन्जोय गर्छौँ। अब भाइहरूले एकदमै सोचे भन्दा नै धेरै हँसाउँछ होइन। जस्तै अब हामी एक दिन अगाडि प्र्याक्टिसमा बस्छौँ, प्र्याक्टिसमा गर्दाखेरि चाहिँ खासै त्यति अब योपालि चाहिँ त्यति रमाइलो होला जस्तो लाग्दैन क्या। तर जब सुटिङ सुरु हुन्छ नि त्यो दिन चाहिँ यति इन्जोय हुन्छ कि होइन, सोचे भन्दा धेरै क्या।
सोचेर अडियन्स भन्दा तपाईँ हाँसेको हामी देखिरहेको हुन्छौँ।
एकदम हँसाउँछ नै भाइहरूले, अब के गर्ने, हाँस्नै पर्यो होइन।
कहिलेकाहीँ त हाँसोले बिर्सेको त छ कि छैन?
छैन छैन, हामी बिटमै पर्छ, हामी हाँस्दैन, बिट चाहिँ छोडेको छैन।
बिटमै पर्नु
हाम्रो काम चाहिँ बिर्सेको हुँदैन हामीले।
काम चाहिँ बिर्सेको हुँदैन।
नै। कति त अब तपाईँहरू त अब कहाँ कहाँ बिर्सिन्छ, हामी जस्तो मान्छे भए त हामी त बिर्सिन्थ्यो होला अभियसली। बिट नआइकन पहिले बजाइदिने।
होइन होइन, त्यस्तो चाहिँ प्रायः छैन, किनभने हामीले जहाँनिर पन्च लाइन भेट्यो होइन, जहाँनिर उनीहरूको मेन मेन मेजर पोइन्टहरू भेट्यो, त्यहाँनिर चाहिँ हामीले बजाइरहेको हुन्छौँ होइन।
हजुर
अब जहाँ पायो त्यहीँ बजाउँदाखेरि त अब यो म्युजिकल सो पनि होइन, त्यो त्यसरी बजाउँदाखेरि डिस्टर्बेन्स पनि हुन्छ होइन।
हजुर,
हामीले त्यो पन्च लाइनहरूमा अब जहाँ सटायरहरूमा अब के के छ, अब जहाँ जहाँ हामीले भेट्छौँ त्यो ठाउँमा चाहिँ हामीले खाली लगभग छोडेको हुँदैन।
कति गाह्रो हुन्छ कि हुँदैन, किनभने गीतमा बजाउनु र यसरी पन्चिङ लाइन आएपछि बजाउनलाई।
होइन, दुइटै बजाउनुमा यस्तो छ, दुइटै बजाउनुमा फरक छ, फिल फरक छ। अब सङको फिल फरक छ, यहाँको टोटल्ली डिफ्रेन्ट छ। ठ्याक्कै हामी 90 डिग्री त्यो अपोजिट पोलमा छौँ क्या। यहाँ बजाउँदाखेरि हामीलाई उनीहरूले अब जुन उनीहरूले हँसाइरहेको हुन्छ, जुन अब त्यो सटायर हानिरहेको हुन्छ, त्यसमा चाहिँ हामी एकदमै इन्जोय गरिरहेको हुन्छ र कतिपय चिजहरूलाई हामीलाई फिल पनि गराइरहेको हुन्छ। ओहो, हामीले यी चिजहरू चाहिँ नसोचेको चिजहरू यिनीहरूले कहाँबाट ल्यायो भनेर चाहिँ हामीलाई त्यो फिल हुन्छ।
या यो आफ्नो प्रोग्राम चाहिँ गरेर हेर्नुहुन्छ कि हुँदैन घरमा? अब लाइभ त आफै बसिरहनुहुन्छ होइन,
कोही बेला हेर्छौँ पनि फुर्सद भएको बेला, कोही बेला त्यति हेर्दैन। जस अब युट्युबमा त हुन्छ नि त, फुर्सदको टाइममा हेर्छौँ हामी। जस टिभीमै आएको दिन चाहिँ नहेरे पनि पछि युट्युबमा हेर्छौँ बेला बेला।
अलिकति हामीलाई पनि सुनाउनु मिल्छ त अहिले? टक्क तपाईँले यो बजाउनुहुन्छ नि तबला।
तबला सुनाउनु मिल्छ क्या, यस्तै बजाउँछ हामी होइन। अब यो अहिले हाम्रो लाइनहरू पनि थिएन त्यहाँ त।
इफेक्टहरू हो हामीले युज गर्ने।
हामीले अहिले यो लाइन पनि यहाँ छैन होइन, माइकहरू अन गरेको छैन।
आज हामी तपाईँहरू रिहर्सलमै हुनुहुन्छ नि त यो टाइममा,
रिहर्सलमै छ, रिहर्सल सुरु भएको छैन होइन, साउन्डहरू अन भएको पनि।
त्यही भएर दाइ किन काली काली देखिरहनु भएको छ? रिहर्सल भन्छ, मेकअप पनि गर्नु भएको छैन नि त।
मेकअप त हामी कहिले गर्दैन, हामी यति
हामी मेकअप गर्दैनौँ।
सिरियसली
हो, हामी डाइरेक्ट
सिरियसली हामी मेकअप गर्दैन।
यो जन्मजातै यस्तो ह्यान्डसम।
यस्तो ए
मेकअप हामी प्रायः म्युजिसियनहरू चाहिँ मेकअप कोही पनि गर्दैन हामी।
कन्टेस्टेन्ट भन्दा नि हजुरहरूले चाहिँ बढी हँसाउनु हुँदो रहेछ, थाहा छ?
होइन, त्यो त अब यहाँको त्यो ऊ भएको क्या, हामीलाई
हामीलाई यताको
यहाँको हावा लागेको हामीलाई।
हावा लागेको भनौँ न हामीलाई।
मैले तपाईँलाई देखिरहेको छु, यहाँको हावाले तपाईँलाई चाहिँ अलिकति छोएको हो कि जस्तो लागिरहेको छ है,
यताको जिम्मा दिएर हो।
होइन होइन, त्यस्तो त होइन।
उसलाई चाहिँ अलिक बेसी नै छोएको छ। बेला बेला मेकअप गर्ने चाहिँ उयो है, फेरि अरू चाहिँ गर्दैन।
म चाहिँ बेला बेलामा गर्छु।
त्यही भएर आज चाहिँ ह्यान्डसम देखिरहनु भएको छ।
आज त्यही भएर होला।
आज अलिक ह्यान्डसम देखाएको छ।
त्यो तपाईँको तारिफ धेरै भइरहेछ, उसले फेरि अहिले खाजा खुवाउला
मेकअप विदाउट मेकअप भएर हो कि भोक पनि लागिरहेछ।
हो,
कति भयो हजुर चाहिँ यसरी यो काममा लाग्नु भएको चाहिँ?
मभन्दा धेरै दाईहरू सिनियर हो, म त भर्खर,
होइन, म तपाईँलाई सोधिरहेको छु, म दाइलाई सोध्छु।
म त त्यही 10 जति भयो, 10 वर्ष।
10 वर्ष, 10 वर्ष पनि छोटो समय हो त
छैन, दाईहरू कहाँ 20 वर्ष 25 वर्षदेखिको लागेर आइरहेको छ, हामी कहाँ भर्खर आएको। अनि
भन्नाले भाइले चाहिँ यङ हुन खोज्यो,
यङ हुन
यो, त्यही मैले बुझिरहेको छु।
यङ हुन खोज्यो।
त्यही हो,
कति वर्ष बिताउनु भयो यो क्षेत्रमा चाहिँ हजुरले?
15-16 वर्ष जस्तो भयो लागेको चाहिँ। अब स्टार्टिङदेखि हामी लागेको चाहिँ अहिलेसम्म गर्दाखेरि 15-16 वर्ष। लर्निङ
भनेपछि हजुरको एज धेरै भइसक्यो हो?
एज धेरै भएको होइन, बच्चैदेखि म्युजिकमा चाहिँ लागेको हो, बच्चैदेखि 12-13 वर्षदेखि लागेको होइन, त्यो भएर चाहिँ।
त्यही त 16 वर्ष भन्नुभयो, अब त्यो अनुसारले काउन्टिङ गऱ्यो भने त उहाँ त धेरै देखिन्छ।
होइन, हामी त अब सानैदेखि, म चाहिँ सानैदेखि घरदेखि नै अब इन्ट्रेस्टेड थिएँ होइन। पछि अलिअलि बजाउँथेँ पहिला, पछि यहाँ आएर काठमाडौँ आएर चाहिँ अब क्लासहरू गरेँ, सिकेँ होइन।
हजुर,
त्यो भएर चाहिँ अब कलेज नै मैले त्यही म्युजिक नै लिएर पढेँ होइन, त्यस्तो हो क्या। त्यही भएर चाहिँ होइन, छैन लजाएको छैन, लजाउने त कुनै।
कस्तो लजन भएको दाइ। ए सोमा चाहिँ योभन्दा अगाडि कुनै सोमा गर्नुभएको थियो?
योभन्दा अगाडि नेपाल आइडल सिजन 1 गरेको होइन,
त्यही भएर धेरैजनाले तपाईँलाई नोटिस गरेको रहेछ, राइट?
त्यसपछि भोइस अफ नेपाल सिजन 1 गरेको होइन, त्यही हो। अरू अब लाइभ सोहरू त अरू त टूमा चाहिँ हामी यता कमेडीतिर आयो नि त।
टूमा किन नजानु भएको त? के कमेडी च्यानलमा अलिकति धेरै पैसा आएर हो कि के?
त्यो भन्दा नि अब हाम्रो कतिजनाको एउटा
ए यो
यो चाहिँ हुनसक्छ होइन,
टिमै, कतिजनाको टिमै थियो।
चाहिँ पोइन्ट
अब ल हामी यो गरौँ त भन्ने भयो नि त, ल यतै ठिक छ नयाँ सो, अब कति सिङ्गिङ रियालिटी सो मात्रै गर्ने भन्ने हिसाबले ल नि त यो रमाइलो हुन्छ होइन।
त्यहाँ चाहिँ बजेर नि यहाँ अब छिनछिनमा बजाएको थियो, आनन्द पनि भयो, हातले रेस्ट पनि पायो होइन।
यहाँ छिनछिनमा प्रेसर हुँदैन नि त होइन, त्यो हिसाबले चाहिँ अनि यता रमाइलो भएर अनि यता आएको।
कुन चाहिँमा इन्जोय गर्नु भएको छ? यहाँ इन्जोय गरिरहनु भएको छ कि भोइस अफ नेपालमा?
इन्जोय चाहिँ यता छ, इन्जोय चाहिँ यता छ, उता चाहिँ अब काम चाहिँ गरिन्छ, कामको प्रेसर चाहिँ त्यता बेसी हुन्छ, यहाँ चाहिँ रमाइलो चाहिँ यता छ हामीलाई।
तपाईँहरूले पनि यसो गर्नुहुन्छ यो कमेडी?
हामी चाहिँ घरमा बस्दा मात्रै गर्छौँ, ग्रुपमा बसेको बेला चाहिँ सबैजनाले कमेडी गर्छ।
हामीहरू कमेडी गर्दा
अब अहिले चाहिँ अब एक्कासी के गर्ने भनेर नभए चाहिँ रमाइलो गर्छ जो सबैजना दाइहरू। यता हाम्रो गिटारिस्ट दाइ हुनुहुन्छ, उहाँले झन् साथीहरूको कमेडी गरेर हँसाउनुहुन्छ बेला बेला होइन।
जस तपाईँहरू इन्जोय गर्नुहुन्छ काममा। गिटार कसको गर्नुहुन्छ होला उहाँले?
उहाँले
उहाँ त मल्टी ट्यालेन्ट हो, जसको पनि
यो
मल्टी ट्यालेन्ट
गर्नुहुन्छ।
खास के होइन, सबैजना मिलेर मलाई फसाउनु खोजेको होइन,
तपाईँ फसिरहनु भएको छ यसको मतलब।
एकदम फसेर म लाचार भइसकेको छु। मलाई त्यस्तो हँसाउनु ससाउनु केही पनि आउँदैन।
सिरियसली तपाईँहरू चाहिँ भएर कस्तो रमाइलो हुनुहुँदो रहेछ। मैले साँच्चै भनेको चाहिँ मनदेखि भनेको है, अब मनदेखि भनेको चाहिँ अलिकति सुन्नै पर्छ। अब म पनि हाँस्नु पऱ्यो नि होइन त?
होइन होइन, मलाई आउँदै आउँदैन त्यो। मलाई हेरेर हाँस्नुहोस् न, के भन्दा हाँस्नुलाई के चाहिन्छ हेर्नुहोस् त, मलाई
त्यो पनि पोइन्ट हो।
कपडा हेर्दै हाँस्नु न होइन।
कपडा हेरेर हाँस्नुहोस् न, अब हँसाउनै पर्दैन मैले तपाईँलाई।
गिटार अब लाइन छैन, बज्दैन होला होइन,
होइन, मैले तपाईँलाई हँसाउनुलाई के बोल्नै
होइन, बच्छ बच्छ बच्छ।
केही चाहिँदैन त।
पर्दैन, म यसो गरेर बस्दिन्छु, हेरिरहनु।
मलाई मनोसरको
म यसो गरेर बस्दिन्छु, मलाई हेर्नुहोस् त्यत्तिकै हाँस उठ्छ। ल हेर्नुहोस् त।
एउटा यो छ अनि अर्को छ, ल
अर्को पनि सुन्ने।
त्यो गर्नु 3 4।
यो छ। अब इफेक्टहरू त हाम्रो सिचुएसन अनुसारको इफेक्टहरू हामीले युज गरिरहेको हुन्छ। अब जस्तै यो योहरू भयो होइन।
Thank you, thank you तपाईँलाई
निकै नै रमाइलो भयो हजुरहरूसँग कुरा गर्दाखेरि।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ओटिभीलाई होइन, धेरै धेरै धन्यवाद, आउनुभयो होइन, रमाइलो लाग्यो, खुसी लाग्यो है।
Thank you so much, thank you so much.
ल thank you, thank you, thank you, ल ल thank you, thank you.
Thank you so मचहरू सबैजना, thank you.